नमस्कार, मेरो नाम डाक्टर सन्देश ज्ञवाली, चिकित्सा शिक्षा अध्ययन संस्थान त्रिभुवन युनिभर्सिटी टिचिङ हस्पिटलबाट एमबिबिएस पास गरेर हाल मेडिकल अफिसरको रूपमा विभिन्न अस्पतालहरूमा कार्यरत छु म। र आज यहाँहरूलाई म एपेन्डिक्स, एकदम यो सर्वसाधारण जनतामा चाहिँ एकदमै चासोको विषय रहेको एपेन्डिक्सको बारेमा केही भन्न गइरहेको छु। एपेन्डिक्स किन जान्नु पर्छ र यसलाई किन हामीले चाहिँ तदारुकताका साथ अगाडि हुन्छ नि, किन यसको बारेमा जान्नु र यससँग हुने रोगहरू किन जान्नुपर्छ भन्ने कुरामा हामी आज छलफल गर्नेछौँ। एपेन्डिक्स भनेको के हो त? एपेन्डिक्स भनेको चाहिँ हाम्रो सानो आन्द्रा र ठुलो आन्द्रा चाहिँ जहाँ जोडिन्छ त्यो जोडिने ठाउँमा नजिकै जुन चाहिँ ठुलो आन्द्रामा सानो एउटा कान्छी औँला जत्रो अङ्ग हो, शरीरको अङ्ग हो, आन्द्राको अङ्ग। र यो अङ्ग चाहिँ दायाँ कम्मरको, तल्लो पेटको दायाँ कम्मरमा हुने गर्दछ। र यो अङ्ग चाहिँ हाम्रो शरीर जिउनको लागि चाहिँ अत्यन्तै आवश्यक भन्ने चाहिँ होइन, तर पनि यसको कामै नभएको पनि त्यस्तो चाहिँ हुँदैन। यसले चाहिँ हाम्रो शरीरको रोग प्रतिरोधात्मक क्षमताको लागि चाहिँ यसले केही महत्त्वपूर्ण भूमिका खेल्ने गरेको हुन्छ। र यसको बारेमा जान्नु इम्पोर्टेन्ट किन छ भन्दाखेरि, अत्यावश्यक किन छ भन्दाखेरि चाहिँ यससँग हुने रोगहरू चाहिँ एकदम भयानक रोगहरू लाग्न सक्ने हुन्छ। त्यस कारणले चाहिँ हामीलाई चाहिँ यसको बारेमा जान्न एकदमै जरुरी छ। यसमा लाग्ने रोगहरूमा चाहिँ एकदमै धेरै देखिने एपेन्डिसाइटिस र एकदमै कम देखिने एपेन्डिक्सको क्यान्सर, यो दुईटा रोगहरूले चाहिँ एपेन्डिक्सको महत्त्वमा हाम्रो शरीरमा चाहिँ महत्त्व राख्दछ। अब एपेन्डिसाइटिसको बारेमा भन्दाखेरि चाहिँ एपेन्डिसाइटिस भनेको यही एपेन्डिक्स, यही जुन अङ्ग छ, यो अङ्गको सुजन सुन्निनुलाई चाहिँ हामी एपेन्डिसाइटिस भन्दछौँ। अब यो किन हुन्छ त एपेन्डिसाइटिस, कस्तालाई हुन्छ? एपेन्डिसाइटिस भनेको चाहिँ हाम्रो जीवनमा खानपानसँग सम्बन्धित एउटा रोग हो। पाश्चात्य खानेकुराहरू जस्तै जङ्क फुडहरू अनि पिज्जा, बर्गरहरू जसले धेरै मात्रामा प्रयोग गर्छ, जसलाई कब्जियतको समस्या धेरै छ तथा रेसादार खानेकुराहरूको कमी, यस्तो कुराहरूले चाहिँ एपेन्डिसाइटिस गराउनमा मद्दत पुर्याउँदछ भने कहिलेकाहीँ चाहिँ यो एपेन्डिक्समा चाहिँ केही कुरा अड्किएर, ढुङ्गा जस्तो दिशा, साह्रो दिशाहरू अड्किएर अथवा कुनै परजीवी अथवा कुनै जुकाहरू त्यो अड्किएर पनि यसलाई चाहिँ सुन्निनमा मद्दत गर्न सक्दछ। त्यो कारणले चाहिँ एपेन्डिक्स सुन्निने, फुल्ने र त्यसले गर्दा विभिन्न लक्षणहरू आउने गर्दछ। कहिलेकाहीँ क्यान्सरले पनि यस्तो गराउन सक्दछ। र एपेन्डिसाइटिसमा के के देखिन्छ त, कस्ता लक्षणहरू हुन्छन्? यो चाहिँ सामान्यतया 20 देखि 40 वर्षको बिचको मान्छेहरूमा एकदमै ज्यादा देखिन्छ भने 40 वर्षभन्दा पछि मान्छेहरूमा देखियो भने चाहिँ यसलाई चाहिँ हामीले एपेन्डिसाइटिस मात्रै नभनेर एपेन्डिसाइटिससँग रिलेटेड, यससँग सम्बन्धित कुनै क्यान्सरहरू पनि छ कि भनेर खोज्नुपर्ने जरुरत एकदमै ज्यादा हुन्छ। त्यही भएर चाहिँ एपेन्डिक्स सबै उमेर समूहमा हुन्छ, तर बढी हुने चाहिँ 20 देखि 40 वर्षको उमेर समूहमा हो। यसका लक्षणहरू भन्दाखेरि चाहिँ सुरुमा नाइटो वरिपरि पेट दुख्ने, एक्कासी नाइटो वरिपरि पेट दुख्ने र त्यो दुखाइ चाहिँ बिस्तारै दायाँ कम्मरको भागतिर सर्ने, यो चाहिँ एपेन्डिसाइटिसको दुखाइको एकदमै महत्त्वपूर्ण लक्षण हो। भने यो दुखाइ सँगसँगै मान्छेलाई दुखाइको कारणले पनि वाकवाकी लाग्ने, खाना रुचिमा कम हुने, बान्ता हुने तथा जिउ तात्ने हुन सक्दछ। यो चाहिँ एपेन्डिसाइटिस हुँदाखेरिका लक्षणहरू हुन् भने कहिलेकाहीँ असाधारण लक्षणहरूमा पखाला लाग्ने, कब्जियत हुने अथवा पिसाब पोल्ने पनि हुन सक्दछ। यो चाहिँ यी सबैहरू चाहिँ एपेन्डिसाइटिसका लक्षणहरू हुन्। र यस्तो अवस्थामा यदि कोही मान्छेलाई पेट दुख्ने समस्या, नाइटो वरिपरिको पेट दुखाइ जुन कम्मरतिर सरेको छ, दायाँ कम्मरतिर सरेको छ, त्यस्तो अवस्थामा हो भने चाहिँ तुरुन्त अस्पताल लैजानु एकदमै जरुरी हुन्छ। अस्पताल लाँदाखेरि चाहिँ त्यहाँका स्वास्थ्य कर्मीहरूले चाहिँ केही जाँचहरू गरेर एपेन्डिसाइटिस हो कि होइन भन्ने पत्ता लगाउन मद्दत गर्दछन् भने केही जाँचका माध्यमहरू जस्तै भिडियो एक्सरे तथा सिटी स्क्यान चाहिँ एपेन्डिसाइटिसलाई डायग्नोज गर्न अथवा पत्ता लगाउनमा पनि मद्दत गर्ने गर्दछन् भने यी जाँचहरू गर्नै पर्छ भन्ने चाहिँ छैन। कहिलेकाहीँ के हुन्छ, हाम्रो दूर दराजमा गाउँमा भिडियो एक्सरेको सुविधा नहुन सक्छ, सिटी स्क्यानको सुविधा नहुन सक्छ। त्यस्तो अवस्थामा चाहिँ स्वास्थ्यकर्मीले जाँच गरेर मात्रै पनि यो एपेन्डिसाइटिस हो होइन भनेर पत्ता लगाउन सकिन्छ। अब एपेन्डिसाइटिस भइसकेपछि मान्छेहरूमा एउटा के क्वेसन आउँछ भने, के प्रश्न आउँछ भने, अस्पताल गयो, धेरै जाँचहरू गराउनु भयो, किन गराउनु भएको होला, तपाईँले लक्षणहरूबाटै थाहा हुन्छ भने किन भिडियो एक्सरे गराउने, किन सिटी स्क्यान गराउने भनेर सोध्न सक्नुहुन्छ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यस एपेन्डिसाइटिस पत्ता लगाउनलाई चाहिँ केही स्कोर्सहरू हुन्छन्। त्यसले चाहिँ यो स्वास्थ्यकर्मीहरूले हेर्ने स्कोर्सहरू हो, त्यसले चाहिँ यसलाई चाहिँ एक्ज्याक्टली यो एपेन्डिसाइटिस हो कि होइन भनेर ठ्याक्कै पत्ता लगाउन सकिन्छ। अब अस्पताल गइसकेपछि हामीले अरू जाँचहरू गराउनुको कारण भनेको चाहिँ अपरेसन अगाडि चाहिँ अपरेसनको लागि मान्छे सक्षम छ कि छैन, अपरेसन थेग्न सक्छ कि सक्दैन, त्यो कुराहरूको लागि चाहिँ हामीले एक्स्ट्रा जाँचहरू गराउँछौँ। र एपेन्डिसाइटिसमा अर्को प्रश्न छ, एपेन्डिसाइटिस भएपछि तुरुन्तै अस्पताल त लगियो, अपरेसनै गर्नुपर्छ डाक्टर साहब भनेर कति क्वेसन आउँछ। एकदमै अपरेसन चाहिँ यो परापूर्वकालदेखि नै, सुरुवातदेखि नै, सर्जरीको सुरुवातदेखि नै एपेन्डिसाइटिस भयो भने चाहिँ हामीले अपरेसनै गर्नुपर्छ भन्ने मान्यता रहेको छ भने अहिलेका केही अध्ययनहरूले चाहिँ कुनै कुनै समयमा चाहिँ अपरेसन मात्रै नभइकन औषधिको प्रयोग अथवा एन्टिबायोटिकको प्रयोगले मात्रै पनि एपेन्डिसाइटिसको सुजनको लागि हटाउन सकिन्छ। यो चाहिँ कस्तो मान्छेहरूमा महत्त्वपूर्ण हुन्छ भन्दाखेरि कोही मुटुका दीर्घ रोगीहरू हुन सक्छन् अथवा कोही गर्भवती महिलाहरू हुन सक्छन् जसमा अपरेसन गर्ने सम्भावना, अपरेसन गर्दा जटिलताहरू धेरै आउने गर्दछन्। त्यस्तो अवस्थामा चाहिँ हामीले औषधिको मात्रै प्रयोग गरेर पनि एपेन्डिसाइटिसलाई उपचार गर्न सकिन्छ भने मुख्य उपचार त अपरेसनै हुने गर्दछ। र यो शल्यक्रिया गर्दा चाहिँ दुई थरीको शल्यक्रिया हुनसक्छ। एउटा चाहिँ पेट चिरेर गर्ने शल्यक्रिया भने अर्को चाहिँ दूरबिनले प्वाल पारेर गर्ने शल्यक्रिया। यो दुईटामा फरक के छ भन्दाखेरि चाहिँ प्वाल पारेर गर्ने शल्यक्रियामा चाहिँ अपरेसन पश्चात मान्छेलाई पेट दुखाइ कम हुने, घाउ पाक्ने समस्या कम हुने, डिस्चार्ज छिटो हुने हस्पिटलबाट तथा आफ्नो काममा चाहिँ दैनिक काममा चाहिँ छिटो फर्कन सक्ने सम्भावना बढी हुन्छ। चिरेर गर्ने अपरेसन भन्दा चाहिँ प्वाल पारेर गर्ने अपरेसनमा चाहिँ यो छिटो हुने गर्ने कारणले गर्दा चाहिँ आजकल नेपालमै पनि धेरै ठाउँमा चाहिँ एपेन्डिसाइटिसको अपरेसनहरू चाहिँ प्वाल पारेर गर्ने प्रचलन बढ्दै आएको छ। अब अपरेसन नगरे के हुन्छ डाक्टर साहब भन्ने क्वेसन पनि आउँछ। अघि भने मैले एन्टिबायोटिकको प्रयोगले पनि हामीले एपेन्डिसाइटिसलाई उपचार गर्न सकिन्छ भनेको थिएँ। अब मानौ कहिलेकाहीँ चाहिँ के हुन्छ, कुनै बेला अपरेसन गर्न सकिएन, औषधिको प्रयोगले सुजन घटाइयो भने 6 हप्तापछि, दुखाइ भएको 6 हप्तापछि पनि त्यो सुजन कम भइसकेपछि 6 हप्तापछि पनि हामीले इन्टरभल एपेन्डेक्टोमी भन्छौँ, भनेको 6 हप्तापछि केही समयपछि त्यो अपरेसन गर्न सकिन्छ। यो एपेन्डिसाइटिसको अपरेसन नगर्दा आउने जटिलताहरूमा चाहिँ कहिलेकाहीँ एपेन्डिक्स सुजन भएर फुट्ने डर हुन्छ। त्यो भनेको एकदमै ठुलो जटिलता हो। त्यसले के गर्छ भन्दाखेरि यो आन्द्राको भाग भएकोले गर्दा एपेन्डिक्स फुट्दाखेरि चाहिँ आन्द्रामा भएको दिशाहरू चाहिँ हाम्रो पेरिटोनियम भन्ने अङ्गमा चाहिँ त्यो खाली ठाउँमा चाहिँ गएर बसेर चाहिँ त्यसले त्यहाँ सुजन गराउने समस्या हुन्छ। त्यो गर्दाखेरि चाहिँ पेटमा भएका विभिन्न ब्याक्टेरिया, कीटाणुहरू चाहिँ शरीरको रगतमा फैलिएर त्यसले चाहिँ मान्छेलाई आइसियुमा, सघन उपचार कक्षमा पनि पुर्याउने गर्दछ भने कहिलेकाहीँ चाहिँ मृत्यु पनि हुने गर्दछ। यही कारणले चाहिँ हामीले एपेन्डिसाइटिसको उपचार चाहिँ जति सक्दो चाँडो भइसकेपछि जति सक्दो चाँडो उपचार गर्न सक्यो भने चाहिँ यो जटिलताबाट हामी बच्न सक्छौँ। भने कहिलेकाहीँ चाहिँ एपेन्डिक्स कस्तो हुन्छ भन्दाखेरि कहिलेकाहीँ डाक्टर हाम्रो स्वास्थ्यको हामीले हेर्दाखेरि चाहिँ धेरै टाढा ठाउँबाट, अपरेसन नहुने ठाउँबाट मानौँ काठमाडौँमै लिएर आउनुहुन्छ। त्यस्तो अवस्थामा चाहिँ मान्छे 4-5 दिनको समयमा आउने गर्नुहुन्छ। त्यस्तो अवस्थामा के हुन्छ भन्दाखेरि एपेन्डिक्स सुन्निएर त्यहाँ वरिपरि पिप जम्या हुनसक्छ अथवा कसै कसैको त फुटेकै हुने हुनसक्छ। त्यस्तो अवस्थामा चाहिँ शल्यक्रियाहरू अलिक जटिल हुने गर्दछ भने सुरुवातकै क्रममा दुखाइको 24देखि 48 घन्टामा हामीले मान्छेलाई, बिरामीलाई ल्याउन सकियो भने चाहिँ त्यति बेलामा शल्यक्रिया गर्दा चाहिँ त्यसबाट पछि हुने जटिलताहरू एकदमै न्यून हुन्छ र त्यस्तो डराउनु पर्ने अवस्था त्यति हुँदैन।
एपेन्डिक्स फुट्ने डर पनि कस्तोमा हुन्छ त, यो पनि जान्नु जरुरी छ। किनभने कस्तो मान्छेलाई चाहिँ अलिक बढी चनाखो हुनुपर्दछ। जो सानो बच्चाहरू छन् अथवा एकदम धेरै वृद्धाहरू छन् अथवा मधुमेहका बिरामी अथवा पहिला कुनै पेटको अपरेसन गरेका बिरामीहरू अथवा रोगसँग लड्ने क्षमता कम भएका बिरामीहरू, यस्ता बिरामीहरूमा चाहिँ एपेन्डिक्स चाहिँ फुट्ने डर एकदम ज्यादा हुने कारणले गर्दा चाहिँ यी बिरामीहरूले चाहिँ अलि बढी चनाखो, पेट दुखाइको कुरामा चाहिँ अलि चनाखो हुनुपर्दछ। यति भन्दै म के भन्न चाहन्छु भने सामान्य पेट दुखाइ भनेर नबसौँ। कहिलेकाहीँ हाम्रो नेपालीहरूमा के चलन छ भन्दाखेरि सामान्य पेट दुखाइमा चाहिँ मेडिकल जाने, औषधि लिने, ग्यास्ट्रिक भन्दै औषधि खाने अनि घर फर्किने, त्यसले दुखाइ त कम गर्ला। तर यदि नाइटोको पेट दुखाइ छ, त्यो दाहिने कम्मरतिर सरेको छ भने चाहिँ सकेसम्म अस्पताल चाँडै जाउँ, एपेन्डिसाइटिस हो कि होइन भनेर हेरौँ अनि बल्ल आफू ढुक्क भएर बसौँ, नत्र भने यसबाट आउने जटिलताहरू एकदमै गम्भीर हुने गर्दछ। र यही भन्दै एपेन्डिसाइटिसको बारेमा चाहिँ हामी सबै सचेत हौँ, पेट दुखाइलाई सामान्य हिसाबले नल्याउँ र स्वास्थ्यकर्मीको सल्लाह अनुसार अघि बढौँ भन्दै यो हाम्रो यो छलफल यहीँ टुङ्गाउँछु।